62-63 पछि चाहिँ जहिले पनि राप्रपाले एजेन्डा उठाउँदै आएको छ। योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ मेची महाकाली यात्रा गर्नुभयो, रथयात्रा गर्नुभयो, तर यसलाई ठोस निष्कर्षमा नपुर्याउँदै बिचमा चाहिँ फेरि सेलाएर जाने अवस्था रह्यो। अनि योचोटि फेरि निर्णायक भनेर भन्नुभएको छ, त्यो निर्णायक चाहिँ सशक्त भन्नुभएको छ, कस्तो खाले सशक्त हो, यसमा चाहिँ के के विषयहरू समेटिन्छन् भन्ने कुरा चाहिँ अलिकति आएन कि भन्ने लाग्छ।
जहाँसम्म पार्टी एकताको प्रश्न छ, तपाईँ हामी सबैलाई थाहा छ देशको अहिलेको अवस्थाको पृष्ठभूमिमा नेपाललाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ। यो आवश्यकतालाई महसुस गर्दै समान विचारधारा भएका राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने हाम्रो पार्टीको नीति रहेको छ। यही क्रममा हिजो राप्रपाबाट फुटेर गएका साथीहरूलाई, समूहहरूलाई, दलहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधारमा समाहित हुनको निमित्त हामीले आह्वान गरेका छौँ। त्यसको निमित्त वार्ता टोली पनि गठन भएको छ। पहिलो चरणको कुरा पनि भइसकेको छ र एकता हुनेमा म आशावादी छु। निश्चय पनि पटक पटक एकता हुँदै फुट्ने गर्ने विगतको अनुभवको कारणले गर्दा अब हुने एकता केवल पद र स्वार्थको भागभण्डाको आधारमा होइन, नीतिगत आधारमा र फेरि कहिल्यै नफुट्ने सङ्कल्पका साथ हुनुपर्दछ भन्ने हाम्रो जोड छ। त्यसका निमित्त म पशुपति शमशेरजी, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका साथीहरूलाई सकारात्मक रूपमा सोच्नको निमित्त आग्रह पनि गर्न चाहन्छु। हिजो के कारणले अथवा कसको कारणले पार्टी फुट्न गयो त्यसको आरोप प्रत्यारोपमा हामी लाग्यौँ भने परिस्थिति झन्झन तिक्ततापूर्ण हुन्छ। त्यो सबै कुरा बिर्सिएर अब पार्टी विभाजनको के परिणाम हुँदो रहेछ त्यो पनि हामीले देखिसकेका छौँ। त्यस कारणले चाँडोभन्दा चाँडो एकतामा आउनको निमित्त म यस अवसरमा आग्रह पनि गर्न चाहन्छु। जहाँसम्म हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त आन्दोलनको प्रश्न छ, वास्तवमा संविधान निर्माण हुनुभन्दा अघि हामीले हिन्दू राष्ट्रको एजेन्डालाई अत्यन्तै सशक्त ढङ्गबाट अगाडि बढायौँ। तर हामीहरूको इमान्दारीपूर्ण प्रयासका बावजुद संविधान सभामा सङ्ख्याको कमीले गर्दाखेरि हामीले हिन्दू राष्ट्र स्थापना गर्न सकेनौँ। राजनैतिक दलहरूसँग भएका औपचारिक अनौपचारिक छलफलको आधारमा करिब करिब एउटा सहमति भएको थियो त्यो बेलामा। खास गरी तत्कालीन नेकपा एमाले, माओवादी र काङ्ग्रेसका नेताहरूसँग एक प्रकारको समझदारी बनेको थियो। उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने अहिले नै हिन्दू राष्ट्र राखिहाल्न सक्ने अवस्था छैन, अहिलेलाई हिन्दू राष्ट्र पनि नभनौँ, धर्मनिरपेक्षता पनि नभनौँ, केवल धार्मिक स्वतन्त्रता मात्र राखौँ भनेर उहाँहरूले भन्नुभयो। हामीले भन्यौँ यो पनि एक कदम प्रगति नै हो, हिन्दू राष्ट्रको बारेमा हाम्रो अभियान जारी रहन्छ।
अहिलेलाई धर्मनिरपेक्षता नराख्ने भनेर चाहिँ समझदारी भएको थियो। तर पछि अन्तमा कहाँ कताबाट कसको के किसिमको दबाब र प्रभाव पर्यो, धर्मनिरपेक्षता शब्द राखियो। त्यसपछि हामीले सशक्त रूपमा विरोध गर्यौँ। तपाईहरुलाई थाहा हुनुपर्छ, हामीले 3 दिनसम्म लगातार संविधान सभा अवरुद्ध गर्यौँ। त्यसपछि उहाँहरूले हाम्रो सहमति बिना नै हो त्यो चाहिँ, त्यसमा सहमति थिएन हाम्रो, तर उहाँहरूले एकपक्षीय रूपमा हाम्रो विरोधकै कारणले धर्मनिरपेक्षता पनि लेख्नुभयो। तर त्यसको धर्मनिरपेक्षताको स्पष्टीकरणमा चाहिँ सनातन धर्म परम्परादेखि चलिआएको सनातन धर्मको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भनेर पनि लेख्नुभयो। धर्मनिरपेक्षता भन्नाले परम्परादेखि चलिआएको सनातन धर्मको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भनेर लेख्नुभयो। हामीले विरोध चाहिँ जारी राख्यौँ, तर हाम्रो विरोधका बावजुद झन्डै 400-500 मर्यादा पालकहरू लिएर आएर हामीहरू जम्मा 25 जना थियौँ। 25 जनालाई एउटा कुनामा राखेर बाँकी हो हल्लाकै बिचमा उहाँहरूले पास भयो, पास भयो, पास भयो भनेर चाहिँ लिएर जानुभयो। हेर्नुहोस्, अब त्यसपछि हाम्रो अगाडि या त संविधानलाई अस्वीकार गरेर विद्रोहको बाटोमा जाने थियो, या संविधानकै परिधिभित्र रहेर शान्तिपूर्ण ढङ्गबाट आफ्नो एजेन्डा स्थापना गर्ने विकल्प थियो। यसमा पनि म एउटा पत्रकार साथीहरूलाई एउटा जानकारीको निमित्त, रेफरेन्सको निमित्त तपाईँहरूलाई काम लाग्छ। 47 सालको संविधानमा संसदीय प्रजातन्त्र, बहुदलीय व्यवस्था र संवैधानिक राज संस्था अपरिवर्तनीय भनेर लेखिएको थियो। यसपटक पनि माओवादीकै अगुवाईमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता अपरिवर्तनीय भनेर लेख्ने प्रयास भएको थियो। पहिलो संविधान सभाको ड्राफ्टमा त्यही थियो र दोस्रो संविधान सभामा पनि उहाँले त्यो कुरा लिएर आउनुभयो। म पहिलोमा थिइनँ, दोस्रोमा थिएँ र मैले सबै शीर्षस्थ नेताहरू भएको बैठकमा प्रष्ट रूपमा भने, हिजो 47 सालको संविधानमा केही विषयहरू अपरिवर्तनीय लेखिएको हुँदा तपाईँ स्वयं प्रचण्डजीले नै भन्नुभएको छ कि अपरिवर्तनीय भनेको हुनाले संवैधानिक बाटोबाट परिवर्तन गर्न नसकिने हुँदा हामीले बन्दुक बोकेका हौँ भनेर भन्नुभयो। अब तपाईँहरू केही विषय अपरिवर्तनीय भनेर लेख्नुहुन्छ भने हामी फरक मान्यता राख्नेको लागि के विकल्प रहन्छ? हामीले पनि तपाईँ जस्तै बन्दुक बोक्नुपर्छ के त्यही तपाईँले खोजेको हो भनेपछि पछि अरूले पनि सम्झाउनु बुझाउने काम भयो र अन्तमा कुनै पनि विषय अपरिवर्तनीय भएन। त्यो कारणले गर्दाखेरि यही संविधानबाट जनताको अभिमत लिएर आफ्नो मान्यताहरू स्थापित गर्न सक्ने भएको हुँदा हामीले संविधानलाई आलोचनात्मक समर्थन गर्दै स्वीकार गर्यौँ र अहिले हामी संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै त्यसको उपयोग गर्दै आफ्नो एजेन्डालाई अघितिर बढाउने काम गरिराखेका छौँ। यो बीचमा हामीले हिन्दू राष्ट्रको एजेन्डालाई कहिले पनि छोडेका होइनौँ। यद्यपि त्यसको प्रस्तुतिमा केही शिथिलता देखिएको हुन सक्छ। चुनावको बेलामा हामीले सशक्त रूपमा उठायौँ, तर यसपटक हामीले सायद जनतालाई चित्त बुझाउन सकेनौँ। हामीले धेरै ठुलो पराजय भोग्नु पर्यो। यो पराजयका बावजुद हामीले हिन्दू राष्ट्रको एजेन्डा छोड्न सक्ने अथवा छोड्ने भन्ने प्रश्नै आउँदैन थियो। यो चुनाव हिन्दू राष्ट्र राख्ने कि नराख्ने भन्ने बारेको जनमत सङ्ग्रह थिएन। त्यस कारणले गर्दा हिन्दू राष्ट्रको आवश्यकता र औचित्यलाई महसुस गर्दै आगामी दिनमा हामी सशक्त ढङ्गबाट अगाडि बढ्न खोजेको कारण चाहिँ के हो भने पर्याप्त मात्रामा बलियो जनमत र दबाब सिर्जना गर्न सकियो भने अहिले नै पनि सहमतिको आधारमा धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्र राख्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यदि पर्याप्त जनमत र जनदबाब हामीले सिर्जना गर्न सक्यौँ भने, किनभने हिजो नै धर्मनिरपेक्षता खारेज गर्ने त सहमति भइसकेको थियो। अब अलिकति हामीले जनमत तयार गर्न सक्यौँ, दबाब सिर्जना गर्न सक्यौँ भने हिन्दू राष्ट्र हुन सक्छ कि भन्ने हामीलाई लागेको हुँदा हामीले यो जनसङ्घर्षको कार्यक्रम गरेका हौँ र यसलाई निर्णायक रूपमा पुर्याउँछौँ। अहिलेको हाम्रो कार्यक्रम अनुसार आगामी साउन 2 गते हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण अभियानको शुभारम्भ काठमाडौँमा हुँदैछ। त्यसपछि हामी 753वटै गाउँपालिका र नगरपालिकामा जनजागरण अभियान सञ्चालन गर्छौँ। त्यसले अलिकति अनुकूल वातावरण तयार गर्छ भन्ने हामीलाई लागेको छ र फागुन 7 गतेबाट चाहिँ हामी जनतालाई सडकमा उत्रिनको लागि भन्छौँ। पहिला 753वटै गाउँपालिका नगरपालिकामा र त्यसपछि काठमाडौँ राजधानी केन्द्रित सङ्घर्ष हुनेछ र हामी देशभरिका हिन्दू राष्ट्र पक्षधरहरूलाई त्यो सङ्घर्षमा सहभागी हुनको निमित्त आह्वान गर्दछौँ। मलाई लाग्दछ।